Hello everyone, welcome to my YouTube channel. It's me Chandrakala Rai once again. आज चाहिँ म हजुरहरूलाई विशेष बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ घाँसहरूको प्रबन्ध चाहिँ कसरी गर्नुपर्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। तपाईँहरूले हेर्दै गर्नुहोला है त। हेर्नु सक्नुहुनेछ मेरो चाहिँ घाँसे मैदान। जहिले पनि हामीले बाख्रा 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 पालन राम्रो भनेर हुँदैन साथीहरू। बाख्रा पाल्नको लागि चाहिँ हामीले विशेष जङ्गलमा मात्रै होइन, घरमा आफ्नो बारीमा पनि घाँसको स्टोकहरू चाहिँ एकदमै गर्नुपर्छ भनेर म चाहिँ विशेष हजुरहरूको लागि आज यो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ मेरो घाँसे मैदानहरू हो। यसरी यो चाहिँ मेरो बारीमै रहेको स्थानमा चाहिँ घाँसहरू यसरी मैले लगाएको छु। विशेष गरी शिरीषको घाँस, इपिल इपिल भन्छ यसलाई चाहिँ, एकदमै राम्रो मिठो प्रकारको घाँस। यो घाँसहरूलाई चाहिँ किन स्टोक गर्नुपर्छ भन्ने विषयमा चाहिँ म हजुरहरूलाई के जानकारी दिन्छु भने, अब अहिले चाहिँ विशेष बर्खाको याम छ। बर्खाको याममा चाहिँ कोही बेला 4-5 दिन अथवा एक हप्ता 15 दिनै एकदमै बर्सात हुने हुन्छ। बर्सात हुने समयमा न त जङ्गल जान सकिन्छ न त केही लाउन सकिन्छ बाख्रालाई। त्यही भएर यो चाहिँ विशेष जङ्गलमा जान नपाएको दिन, पानी परेको दिन चाहिँ आफ्नै गार्डन अथवा आफ्नै बारी वरिपरिका घाँसहरू चाहिँ यसरी लगाउनुपर्छ। यसले गर्दा चाहिँ हामीलाई बाख्रा पाल्न एकदमै सजिलो हुन्छ। अनि हामी यसबाट चाहिँ एकदम सजिलै फाइदा लिन सकिन्छ। हेर्नुहोस् त, मेरो यो भुइँमा पनि प्रशस्तै घाँस छ अनि रुखमा पनि यो उता परैसम्म छ घाँस, देख्न सक्नुहुनेछ। यो किम्बु घाँसहरू प्रायः हजुरहरूलाई थाहा छ। किम्बु पहाडमा हुने खन्यु भन्छ यसलाई। अनि एकदमै राम्रो घाँसहरू छ। यसरी हजुरहरूले पनि बाख्रा पाल्ने सोचमा हुनुहुन्छ भने घाँसको एकदम प्रबन्ध गर्नुहोला। नेपियर देख्न सक्नुहुनेछ, विकासे तथा नेपियर घाँस, खन्यु। यो उता परैसम्म मेरो सबै स्टक घाँसहरू छ। कुटमेरो, ल हेर्नुहोस्, हजुरहरूले पनि एकदमै बाख्रा पाल्ने सोचमा हुनुहुन्छ नयाँ भने विशेष यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस्, एकदमै र भुइँमा रहेको भुइँ घाँस, इपिल इपिल देख्न सक्नुहुनेछ। मैले चाहिँ आज पुरै हजुरहरूलाई चाहिँ घाँसको बारेमा मात्रै भिडियो बनाएको छु। मलाई लाग्छ हजुरहरूलाई एकदमै मनपर्छ। हेर्नुहोला, बारीको डिलमा रोपेको घाँसहरू हो। मजाले खान्छ यिनीहरू घाँस। निभारा घाँस हो यो चाहिँ विशेष गरी। हेर्नु सक्नुहुनेछ। म आज चाहिँ हजुरहरूलाई एकदमै मेरो घाँसे मैदानहरूमा चाहिँ भिजिट गराइरहेको छु। विशेष यो मकैबारीमा पनि यस्तो घाँस छ होइन, अनि बारीको डिलमा रहेको घाँस हो यो चाहिँ। आहा, हजुरहरूलाई पनि एकदमै मन पर्यो होला, हेर्नु सक्नुहुनेछ।
इपिल घाँस यो बाख्राले एकदमै मन पनि पर्छ, पौष्टिक आहार पनि छ। यो चाहिँ भर्खरै नर्सरी गरेको, यो पर देख्नु सक्नुहुनेछ। सब तिनीहरू चाहिँ इपिल घाँस हो। अनि यो चाहिँ नेपियर विकासे घाँस हो। यो चाहिँ भर्खरै काटेको, काटेपछि यो चाहिँ फेरि छिट्टै पलाउने हुन्छ। अनि यस्तो घाँसहरू खुवाएपछि चाहिँ बाख्राहरू एकदमै राम्रो हुन्छ। हेर्नु सक्नुहुने हुन्छ प्रशस्तै मात्रामा। यो इपिललाई पनि काटिसकेपछि चाहिँ यसरी पलाउँछ एकदमै छिटो, हेर्नु सक्नुहुनेछ। ए वाउ, हेर्दा पनि कति राम्रो, बाख्राले पनि फेरि अत्याधिक मात्रामा मन पराएर खाने घाँस हो यो। हेर्नु सक्नुहुनेछ हजुरहरूले घाँसे मैदान। ल हेर्नु होला। जय मसीह सानी हेरेर आएको।
कस्तो बनाएको पानी तर्केको अहिले?
तर्किँदैछ, तर्किँदैछ।